आउनु पर्दाखेरि हजुर।
यति कठिन छ बाटो, यति कठिन छ। हाम्रो दुई चारजना साथीहरू तुइनबाट आउनुभयो बिचरा, आउने बित्तिकै उहाँ आउनुभएको 5 मिनट तुइन काटेर फालिदिनु भयो।
हजुर हजुर।
पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँले चुच्चे नक्सा त नक्सामा लिनुभयो, तर तपाईँको जनता कहाँ छ भनेर तपाईँले बुझ्नु भएन।
हो,
यो सरसर्ती गलत छ, म यहीँबाट विरोध गर्न चाहन्छु है।
मेरो देश कहाँ छ भनेर ब्यास गाउँपालिका 2 नम्बर वडा हाम्रो भनेर यो नेताहरू कसले चिनेको थियो, कसले देखेको थियो?
नमस्ते नमस्ते दुम्लिङ, नमस्ते
हजुर।
अहिले यो जिएनजी भनेर यो
नमस्ते गुरुबा है।
नमस्ते दुम्लिङ।
माटो पार्टीले चाहिँ यो 2 नम्बर वडा ब्यास गाउँपालिका दुम्लिङ भने चाहिँ जिएनजीहरूले यो हर्पु सामानले गर्दा चिन्या हो।
हामी पनि धेरै धेरै हजुरहरू आउनुभयो, धेरै खुसी छौँ हजुरहरू।
हामीलाई पनि खुसी लागेको छ हजुर देखेर। हामी पनि गर्वदेखि नै खुसी छौँ आज हामीहरू।
न त हामीले कहिले देखेको थियो र यस्तो हजुर आउनुभयो, त्यही हामी धेरै हाम्रो लागि भगवान् जस्तै हजुरहरू।
जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय दार्चुला।
यो हम्मर है, यो गिट्टी कुट्नलाई, झोलुङ्गे पुल बनाउनलाई गिट्टी कुट्नलाई हम्मर हो यो।
अँ ल
तपाईँहरूलाई प्रमाण चाहियो भनेपछि
अनि अब यस्तो छ है,
ल, हाम्रो यता सरहरू चाहिँ यति राति आइपुग्नु भयो।
ल नमस्ते। सम्पूर्ण देशैभरिबाट हेरिरहनु भएका, हाम्रो भिडियो हेरिरहनु भएको सम्पूर्ण देशवासीलाई
हजुर
यो चाहिँ गर्नु पर्यो।
तपाईँहरूको आशीर्वादले गर्दाखेरि हामी आज यहाँ दार्चुलाको खलङ्ग हुँदै दुम्लिङमा आउन सफल भएका छौँ र तपाईँहरूको आशीर्वाद हामीलाई लागिरहोस्, तपाईँहरूको जो शुभकामना छ हामीलाई लागिरहोस् र यति अँधेरोमा पनि महेन्द्रजीले हामीलाई बाटोसम्म लिन आएर हामी यहाँ आउन सफल भएका छौँ र तपाईँलाई यहाँ श्रमदानमा आउनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
हजुर। हजुर।
भन्न खोजेको कारण 77 जिल्लाको मान्छेलाई जति यहाँ दुम्लिङको व्यक्तिहरूलाई मन दुखेको छ र जति रोएको छ त्यति हामी 77 जिल्लाबाट मान्छे रुनुपर्छ भन्ने मेरो धारणा हो र सम्पूर्णलाई श्रमदातामा आउन अनुरोध गर्दै मेन्टली फिटनेस र तपाईँको फिजिकल फिटनेस र लाइट वेट
यस्तो भारी छ नि यो।
हजुर।
लिएर आउनु होला र तपाईँको योगदान दिनु होला भन्दै अब हामी फेरि आजको वासस्थानतिर लाग्दैछौँ।
ल हजुर बोल्ने एक शब्द म पनि एक दुई शब्द म पनि
सम्पूर्ण देशवासीहरूलाई यहीँबाट हार्दिक नमन गर्दै श्रद्धा माननीय हर्क साम्पाङज्यूलाई तपाईँ
मामा
ल हिँड्दै बोलौँ।
पूर्वमा बसेर यो दार्चुलाको मन दुखाइ दुखाइ देख्नुभएकोमा तपाईँले धेरै धेरै नमन गर्दछौँ।
होइन, यहाँ ऊ छ।
म तपाईँको सेना हो, म तपाईँको अन्तिम साससम्म
हजुर।
ल सर, तपाईँ पनि एक दुई शब्द म पनि बोल्छु नि त सर।
तपाईँले देखेका सपनाहरूको लागि म जहाँ पनि पुग्नेछु भन्दै आज यो राति पनि हामी दुम्लिङमा आइसक्यौँ।
हजुर
सर मैले बोल्नु पाएँ त्यो
हर्क साम्पाङज्यूलाई यहीँदेखि म सम्झिन चाहन्छु र सम्पूर्ण श्रमदाता अगुवाज्यू र श्रमदाताज्यूहरूलाई यहीँबाट नमन गर्न चाहन्छु।
यो हम्मर है, यो चाहिँ।
हजुर।
धन्यवाद।
तपाईँहरू एकदमै है बाटो अलिक हिँडेर आउनु पर्दाखेरि।
बाटो यति कठिन छ, बाटो यति कठिन छ।
हजुर।
हाम्रो दुई चारजना साथीहरू तुइनबाट आउनुभयो बिचरा, आउने बित्तिकै उहाँ आउनुभएको 5 मिनट तुइन काटेर फालिदिनु भयो।
हजुर हजुर।
तसर्थ तपाईँहरू मेन्टली प्रिपेयर गरेर आउनुहोस्, आफ्नै नेपालको यात्रा गरेर आउनुहोस्, तर 2-4 घन्टा थोरै समय बढी लिएर आउनुहोस्।
हो।
छोटो समय गएर म छिट्टै पुग्छु भन्ने आशा नराख्नु होला र किनकि आफ्नो नेपालको बाटो आउँदाखेरि अलि लामो पर्छ, तर आफ्नै बाटो आउनु पर्दो रहेछ भन्ने कुरा आज हामी चाहिँ जहाँ गस्सु भन्ने ठाउँमा ओर्लिएर तल के अरे महाकाली पुल तरेर माथि उकालो भएर आयौँ।
अह पक्कै पनि। हजुर।
त्यो बाटो राम्रो छ, तर थोरै समय लिएर लामो समय लिएर आउनुपर्छ है त।
हजुर।
ल हजुरहरूको आशीर्वाद दिइराख्नुहोस् है त।
बाटोमा हिँड्दाखेरि चाहिँ एकदमै गाह्रो भएको भएन दाइ तपाईँहरूलाई त्यो मालको उकालो चढ्दा?
ए गाह्रो त कुरै छोड्यो,
ओहो, त्यो उकालो त सिद्धियो भन्छु झन् माथि आउँछ,
कुरै छोडिदिनु त्यो उकालोको त नि।
हजुर।
सिद्धियो भन्छु झन् त्यही माथि पानी परेको।
नाके डाँडा भन्छ नि, ठाट्टै उकालो, त्यो ठाट्टै नाकले
हो हो
नेतामा ठाउँमा
छुइने डाँडा के
हो।
हर्पु सामाङ जस्तो नेता चाहिँ हुनु पर्यो हामीलाई।
त्यो हो,
माटो पार्टीमा हर्पु सामाङ जस्तो नेता दुम्लिङ चिनेको भनेपछि हर्पु सामाङ भनेर दुम्लिङ अहिले नेपालभरिमा चाहिँ दुम्लिङ गाउँ भनेर चिनिया
हो
चिनिएको छ।
हो,
हो हो
चिन्ने छ
चिनिया छ।
हो
हो।
अहिले न त यो दुम्लिङ भन्ने के हो, ब्यास गाउँमा 2 नम्बर वडा कहाँ हो के हो यतिहरू तपाईँ हर्पु सामाङज्यूले चाहिँ
हो। यति कठिन कुराहरू सुनियो कि त्यहाँको एकजना बुढाबाबाले भेट्नुभयो।
हजुर।
सर हर्पु सामाङज्यूले तपाईँहरूलाई पठाएको छ।
अँ
हो हो।
उनी आएका छन् कि छैनन् त्यो थाहा भएन।
दुःखको कुरो के भन्नुभयो भन्दाखेरि
भोलि आउँदै हुनुहुन्छ।
दुःखको कुरा भन्दाखेरि नि आफू नआए भने पनि उनीहरूले यत्रो गर्ने
इन्डियाको रासन, नेपालको
अँ
चाइनाको भाषा
नेताको शासन र भाषण
हो हो त्यो
हजुर।
भन्ने यस्तै दुःख पोख्नु भएको छ।
चाहिँ यो हो। हर्पु सामाङज्यूले दुम्लिङलाई चिनाएको छ। यो चाहिँ हामीलाई
ओके।
यो चाहिँ गिट्टी कुट्ने हम्मर है, साह्रो
दुम्लिङ भनेपछि
अमर है।
भारी छ,
हजुरहरूले गर्यो,
ओहो।
हेर्दा थोरै सानो छ,
हर्पु
अँ
भारी, बेसी नै भारी।
सामाङज्यूले माटो पार्टीको गरेको छ। तपाईँहरूले उहाँले भन्यो
यसरी आफ्नै भारी बोकेर टुइँ आउनुपर्छ है साथीहरू।
हजुर।
त्यो तपाईँहरूले जे गर्यो राम्रो गरेछ सर, गर्नै पर्छ।
गिट्टी कुट्ने हम्मर पनि बोकेर आउनु होला है, मार्तोल हम्मर अनि कपडा।
न त नेपाल हरायो, लिपुलेक कालापानी हाम्रो भन्छन् नि, न त यो दुम्ली पनि अहिले त नेपालमा छ भने चिना थियो यस्तो यस्तो, न त दुम्ली पनि हराउँथ्यो।
हो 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 हो।
दार्चुला जिल्ला ब्यास गाउँबाट हराउँथ्यो।
ल उहाँहरू चाहिँ खासमा।
अर्को यही मिडिया मार्फत म भन्न चाहेँ, पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँले चुच्चे नक्सा त
हजुर।
हो,
नक्सामा लिनुभयो, तर तपाईँको जनता कहाँ छ भनेर तपाईँले बुझ्नु भएन। यो सरसर्ती गलत छ, म यहीँबाट विरोध गर्न चाहन्छु है।
मेरो देश कहाँ छ, मेरो एरिया कति छ भने
तपाईँले चुच्चे नक्सा नक्सामा मात्रै जोडेर हुँदैन। मेरो जनताले नुन खायो कि खाएन, मेरो जनताले तेल खायो कि खाएन, मेरो जनता भोको छ कि मेरो जनता बिना घरको छ भने तपाईँले बुझ्नु भएन।
छैन।
तपाईँले केवल चुच्चे नक्सा जोडेर स्टन्ट मात्रै गर्नुभयो। अहिले हामी स्थलगत छौँ है, त्यसको म घोर विरोध गर्छु।
आज यहाँका बासीले नेपालको नुन चामल देखा छैन, यति कुरो बुझ्नु।
म
हो, सबै इन्डियाबाटै ल्याउने हो।
सबै इन्डियाबाट
त म चाहिँ विरोध गर्नेले एकचोटि यहाँ पुगेर देखाउनु भन्छु क्या, पुगेर मात्रै देखाउनु, पुल त छुट्टै हो नि।
विरोध गर्नेले एकपल्ट पुगेर देखाउनुहोस् भन्छ बिचरा।
जिएनजीले जो गरेको छ राम्रो गरेको छ।
इन्डियाको रासन, नेपालको शासन, मन्त्रीको शासन र भाषण मात्रै भन्छ। अब बुझ्नुहोस् यहाँको जनता
इन्डियाको रासन, चाइनाको भाषण, नेपालको शासन भाषण एउटै हो सर।
हो।
ल
भाषण गरेर हुन्छ।
धन्यवाद पत्रकारज्यू, तपाईँले यति राति पनि हामीलाई साथ
धन्यवाद दाजु।
फलो गरिदिनु भएको छ,
दिनुभएकोमा।
गर्नु पर्यो सर।
साथ दिनुभएको छ।
केपी शर्मा ओलीले लिपुलेख कालापानी हाम्रो भनेर हुन्छ, त्यो गर्नु पर्यो।
हुँदैन हुँदैन।
यो दुम्ली हाम्रो भनेर ब्यास गाउँपालिका 2 नम्बर वडा हाम्रो भनेर यो नेताहरू कसले चिनेको थियो, कसले देखाएको थियो?
नमस्ते नमस्ते दुम्लिङ, नमस्ते
हजुर।
अहिले यो जिएनजी भनेर यो
नमस्ते
नमस्ते दुम्लिङ।
माटो पार्टीले चाहिँ यो 2 नम्बर वडा ब्यास गाउँपालिका दुम्लिङ भने चाहिँ जिएनजीहरूले यो हर्क साम्पाङले गर्दा चिन्या हो, न त यो दुम्लिङ भनेर कसले चिनेको थियो?
हस्, धन्यवाद भाइ। हो, पक्कै पनि।
हामीले सङ्घर्ष गर्छौँ, त्यो सङ्घर्ष गरेको आधारमा।
ल, उहाँकोबाटै हर्क साम्पाङको कारणले अहिले दुम्लिङ ब्यास गाउँपालिका 2 भनेर चाहिँ चिनिएको छ भनेर भनिराख्नु भएको छ। र यहाँ हाम्रो उहाँहरू हिँड्दै हिँड्दै पारी दार्चुलाबाट धारचुला हुँदै अनि त्यस पछाडि के अरे मालको पारिपट्टिलाई के पो भन्छ, धस्सु ओर्लेर त्यहाँबाट पारी झोलुङ्गे पुल तरेर अनि यता पारी आउनुभयो कि एकदमै कठिन थियो।
हेलो नमस्ते। घस्सु ओर्लेर मालगाउँ हुँदै आएको, घस्सु ओर्लेर मालगाउँ ओर्लेर आएको। ल 3 बजे झरेको हामी घस्सु, अब विचार गर्नु 7:30 भइसक्यो होइन, कति 8 बजे, 5 घन्टा कन्टिन्यू हिँड्यो हामी है।
हजुर, 8 बजे अहिले त ठ्याक्कै 8 बजे अन्त हो।
गाह्रो छ तर तपाईँहरूले गोर्खाली हिक्मत गर्नुपर्छ, आउनुपर्छ सबैजना है।
हजुर, एकदमै।
ल धन्यवाद पत्रकारज्यूहरूलाई।
हस् हस्, धन्यवाद धन्यवाद। हस् हजुर। ल,
के प्रतिक्रिया दिन
आजको यात्रा कस्तो रह्यो तपाईँको अनुभव?
आजको यात्रा फ्यान्टास्टिक, फ्यान्टास्टिक, डम्बास्टिक, के भन्ने अब, डम्ब्रिम्बास्टिक।
हजुर। है, अब तपाईँ त काठमाडौँवासी होइन, नेपालको राजधानी। अब यो दार्चुला यस्तो अवस्था रहेछ भनेर सोच्नु भएको थियो नेपालकै?
Thank you दा, धन्यवाद। सुनेको थिएँ,
हजुर।
तर कस्तो भने फिल आज आएर भयो कि यस्तो दुर्गम होइन, यस्तो गाह्रो ठाउँ पनि नेपालीहरूको बस्ती होइन, त्यसमाथि अनि अब एउटा ट्विनमा त्यस्तो जोखिमपूर्ण यात्रा गर्नुपर्ने।
हो। हजुर
उहाँ हाम्रो अध्यक्षज्यू हर्क साम्पाङ उहाँ भावुक हुनुहुन्छ।
हजुर।
उहाँहरूले चाहिँ अब उहाँले होइन अब हामी आफै झोलुङ्गे पुल बनाउनुपर्छ, चाहे चुनाव जितोस् हारोस् भनेर उहाँले पहिले नै निर्णय गर्नुभएको थियो कि यो कुनै चुनावी एजेन्डा होइन कि उहाँको करुणा हो।
ओहो। हो।
उहाँ भनेको मान्छे एउटा बोधिसत्व हो।
हजुर
अब उहाँले चाहिँ अरूहरूको दुःख करुणा महसुस गर्नुहुन्छ।
हजुर।
त्यही भएर यो हाम्रो पूर्व, उहाँ त पूर्वमा बस्नुहुन्छ र पश्चिमको त उहाँले त मतलब लाग्नु नपर्ने हो नि त।
हो।
अरू अरू भए त्यस्तै गर्थे नि त। अरू नेता पश्चिमको नेताहरू पूर्वको मतलब गरिन्थे, पूर्वको नेताहरू गर्ने आफ्नो क्षेत्रमा मात्रै गर्थे।
हो।
उहाँ त हाम्रो पुरा देशको नेपालको अभिभावक हो कि। यो प्रधानमन्त्री राष्ट्रपति भनेको त केही होइन, उहाँ चाहिँ हाम्रो देश नेपालको अभिभावक हो। उहाँको चाहिँ मार्गदर्शनमा हामी नेपालीहरूले चाहिँ संविधानको मार्फत विभिन्नबाट हामीले देशलाई छिट्टै विकास गर्छौँ र हामी संसारको एउटा नमुना राष्ट्र बन्नेछौँ भन्ने मलाई चाहिँ विश्वास छ।
पक्कै पनि। हुन्छ, एकदम गलेर आउनु भएको छ, आराम गर्नुहोस् है त। हस्, thank you.
ओढार नपाएको
पानी परेर यसरी ओढारमा बस्नु भएको रहेछ उहाँहरू।
ओढारमा लागेको
ल हेर्नुहोस् त है।
भिडियो जोड्नु पर्छ
मान्छे बाँच्नको लागि के के गर्नुपर्छ?
ओहो, यसरी है।
उहाँ चाहिँ अब
अझ हजुर यस्तो छ,
दिदी, अब तपाईँ एकदमै होइन, तपाईँको त म अलिक अस्वस्थ पनि थिएँ भन्दै हुन्थ्यो अघि।
अर्को हजुर त अब उमा नि बिताउनु भएको धेरै होइन, त्यो हुम्लातिर
म अस्वस्थ पनि थिएँ चुनाव पछाडि।
हजुर हजुर।
र योभन्दा अगाडि पनि फेरि पहिल्यैदेखि त्यो खुट्टा पनि भाँचिएको हो कि मेरो।
तपाईँको कवाडीदेखि हुम्ला जानु भने ढुकुरले गुण लगाउने नभएर ओढारमा लगाउँछ
ए
तर मलाई चाहिँ यो हर्क साम्पाङ दाईको यो चिजले गर्दाखेरि हरेक ठाउँमा पहिला पनि सङ्घर्ष त हो मेरो,
अनि यस्तै ओढारतिर दिउँसो सुत्ने हो, गर्मी हुन्छ त्यहाँ एकचोटि चाहिँ।
हजुर
तर अहिले पनि जे काम मैले गर्छु भन्छु नि त्यो चाहिँ
मेरो यो उमेर मैले यतैतिर बिताएँ क्या धेरै, कर्णाली र यो
हजुर।
परिपक्व गर्नुपर्छ भन्ने हिसाबले पनि मैले दृढता लिने बानी छ।
सुदूरपश्चिमतिर, अनि अलिअलि थाहा छ थोरै।
हजुर।
अब अहिले त अब बुढो नै भयो, बिर्सिँदै गयो।
र अर्को कुरा चाहिँ लेडिजहरू मध्येमा जानुपर्छ। अब सबै
हजुर।
होइन क्या त, हामीले जानकारी नपाइकन पुग्यो, तर यो नौलो क्या त होइन यो
गयो भने नानीहरू पनि आउनुहुन्छ, पछि दिदीहरू पनि आउनुहुन्छ, बहिनीहरू आउनुहुन्छ भन्ने हिसाबले पनि म अहिले एउटा साहस लिएर आएको
जडीबुटी होला
जडीबुटी हो।
हो।
ओहो।
एउटा त्यो
क्रिटिकल तै छ, क्रिटिकल छ।
हजुर,
यसलाई चाहिँ राम्रोसँग बुझेर
ग्रिन टी
आउनु होला।
आफ्नो शरीरलाई, एउटा शरीरलाई हेर्नुहोस्, पहिला आफ्नो शरीरलाई हेर्न पर्यो,
भन्दा नि महा ग्रिन टी नि कहाँ त्यो धरानको ग्रिन टी, काठमाडौँ ग्रिन टी भन्ने
हजुर।
त्यस पछाडि कुरा आर्थिकलाई हेर्न पर्यो।
यो चिज त माथि उ यहाँ उयो हाई अल्टिच्युडमा फलेको चिज हो।
आर्थिकभित्र रहेर यो भित्र चाहिँ के के छ भन्ने कुरा एकदम मजाले बुझेर
हजुर।
हाम्रो सामान ल्याएको नि अघि फर्केको त्यो
आउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ होइन।
आहा।
एउटा त्यो रासन पानीहरू
माटोलाई जसले माया गर्नुहुन्छ उहाँ आउनु पनि हुन्छ है, आउनु पनि पर्छ।
माथि पुऱ्याइसक्यो सामान। भोलि खचर पकेट सामान लान हामीले माथि
तर मैले के भन्छु भने बाटो असहज छ, टाढा छ,
त्यो त मान्छेले बोकिहाल्छ नि।
खचरमा घन्टी भन्छ होइन, भोलि चाहिँ ट्रोल गर्नुहुन्छ घन्टी
हामीलाई आर्थिक, नैतिक, भौतिक सबै कुरालाई हेरेर पनि त्यहाँभित्र अझै पनि भित्र गएर हामीले यहाँसम्म आउने रुल्सलाई एकदमै बुझेर मात्रै, सबैसँग होइन, एकजना व्यक्तिसँग मजाले बुझ्नुहोस्, त्यस पछाडि आउनुहोला भन्न चाहन्छु।
रहरले मात्रै नआउनुहोस्। हो, एकदमै।
रहरले चाहिँ धेरै गाह्रो छ है। एउटा कुरा, एउटा हामी भ्रमण गरे जस्तो पनि हुन्छ, देशले सेवा गरे जस्तो पनि हुन्छ होइन। र अर्को कुरा, हामी यो श्रम संस्कृति पार्टीभित्र जसले माटोलाई माया गर्नुहुन्छ,
साल्पा सिलिचोङ जाने सबै सफल भयो त भएन नि।
गाह्रो छ।
हर्क साम्पाङको जुन विधि छ, जसलाई मनपर्छ उहाँहरू चाहिँ पक्कै आउनुहुन्छ।
नेपालको भूगोल त्यही कारण डक्टरहरूको पनि मैले देखेको नेपाल र भिलेज अफ नेपालमा के लेखिरहेको छ
तर आउनु मात्रै भएन, रहर मात्रै गरेर हुँदैन,
हुँदैन।
बिलहरूमा, टोनी एभनले
यसलाई एउटा आँट चाहिन्छ।
हो।
आँटको लागि पहिला सबभन्दा कुरा स्वस्थ रहनुपर्छ।
जिन्दगीमा यात्रा गरेर के लेखेछ त? सबै कुरो थाहा
ओहो।
स्वस्थ रहेपछि पछि आफ्नो आर्थिक पनि हुनुपर्छ है।
पाउनुपर्छ। स्वास्थ्यले त दिनुपर्छ त।
ओहो।
आर्थिक प्लस यहाँ आइसकेपछि हामीलाई चाहिँ खानाको व्यवस्था, बस्नेको व्यवस्था त हुन्छ नै, तर उताबाट त लङ बाटो छ है।
हो हो।
काठमाडौँबाट हिँडेको आज हाम्रो 4 रात भइसक्यो, जस्ट हामी आइपुगेछौँ, अझै पनि 1.5 घन्टा हामी माथि हिँड्नुपर्छ भन्ने कुरा छ।
हजुर, हिँड्नुपर्ने छ। हो।
त्यस कारणले गर्दा दिदीबहिनीहरूलाई विशेष विशेष गरेर म चाहिँ तपाईँहरूको साहस लिएर आउनुहोस्, सबै कुरा मिलाएर आउनुहोस् र आउँदाखेरि अलिकति मनलाई चाहिँ दृढता चाहिँ लिनपर्छ है।
आहा। हो।
किनकि यो दृढता लिएन भने भोलि म दार्चुला गएर यस्तो भयो भने रोदन समेत आउन सक्छ। यो हामी काठमाडौँमा श्रमदान गरे जस्तो, पोखरामा श्रमदान गरे जस्तो, धरानमा श्रमदान गरे जस्तो होइन, बाटो बहुत क्रिटिकल छ।
धरानमा गरे। हो। होइन।
र अर्को कुरा, तपाईँहरू यो दार्चुलाको सदरमुकाम खलङ्गामा आइसकेपछि एकदमै टाइम टु टाइम हिँड्नु होला है, किनकि बर्खा लाउन थालेछ। हामी अघि पानीमा पनि भिजेर पनि ओडारभित्र पनि बस्न पर्यो, त्यहाँनिर कुनै पानी किन्छु भन्ने अवस्था पनि थिएन।
अनि बस्नु पर्यो। छैन, न फोन लाग्छ होइन।
न फोन लाग्छ, टावर टिप्दैन। हामीमा माया, नमस्ते हजुर, नमस्ते हजुर, नमस्ते है, जय माटो।
हजुर।
हामीमा माया ममता छ, तर कुनै बेला हामीमा के हुन्छ भने एउटा समस्या, एउटा समयले गर्दा पनि कहिलेकाहीँ हामी छुट्टिनु पर्ने अवस्था आउँछ। त्यो बेलामा चाहिँ कसरी म अगाडि बढ्ने, अघिसम्म म कहाँ पुग्ने भन्ने मलाई थाहा थिएन है, ताकि मैले पारीतिरको एउटा घर हेरेर पनि त्यो ठाउँसम्म जान्छु र म बास खोज्छु भन्ने एउटा चाहिँ मैले सोच, मैले निर्णय लिएको थिएँ।
हो हो। हो। सोच बनाउनु हजुर।
किनकि मेरो शरीरलाई भन्दा पनि मसँग रहेको दाजुहरू जो भए पनि, दाजुभाइ भए पनि उहाँहरूको लागि पहिला म सोच्छु क्या। म एउटा समीक्षा मरेर केही पनि हुँदैन जस्तो मलाई लाग्छ होइन। त्यही जस्तो आज हर्क साम्पाङ दाइले दादालाई चाहिँ माननीय हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँको लागि सबभन्दा मैले उहाँको लागि हिँडेको है। किनकि हामीले मनमा चाहिँ पहिल्यैदेखि सबैलाई थाहा छ होला, समीक्षा कसैले भाइरल भयो, ट्रोल भयो, हरेक कुरा भयो होइन।
हो, एकदमै।
तर मैले हर्क साम्पाङ दालाई एउटा राईको छोरा भए पनि, म गुरुङको छोरी भए पनि, म पोखराको छोरी भए पनि, मलाई मनदेखि दिलदेखि यो राष्ट्रभक्त छोरालाई साह्रै माया लाग्छ। उहाँले आज चाहिँ यो कुन ठाउँ यो दार्चुलाको दुम्लिङ भन्ने ठाउँमा आजसम्म कुनै पनि सरकारले आजसम्म आँखा लगाउनु भएन, तर हर्क साम्पाङ जस्तो व्यक्तिलाई चाहिँ मन दुख्यो होइन।
दुम्लिङ, दार्चुलाको दुम्लिङ। हजुर। आहा।
त्यो मन दुखिसकेपछि त्यहाँको जनतालाई पनि मैले गर्न सक्ने श्रम संस्कृति पार्टीबाट के गर्न सकिन्छ त भन्ने हैसियतले चाहिँ आज उहाँले 24 गते आफ्नै हातबाट चाहिँ शिलान्यास गर्न छ झलुङ्गे पुललाई, यो तुइनलाई हटाएर।
हजुर।
त्यसको लागि हामी पनि आइसकेका छौँ। सम्पूर्ण देशवासी, श्रमदाताज्यूहरू, श्रमसेनाज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू 77 जिल्लाबाट एकदमै मनदेखिबाट दृढता लिएर आउनुहोला, राम्रोसँग बुझेर आउनुहोला। हामी जस्तो यहाँ आइसकेकोसँग बुझ्नुहोला, राम्रोसँग हामी भनिदिनेछौँ तपाईँलाई है त।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद चाहिँ हस् हस्। बाबा दाइ हजुर आराम हुनुहुन्छ? ल ल हस् त, चिया खाँदैछु, आराम हुनुहुन्छ नि?
छ त पर्नु होला।
ल, यहाँ छोरी चेली दिदीबहिनीहरू सबैजना आइसक्नु भएको रहेछ यहाँनिर।
नमस्ते।
ल।
नमस्ते है, कति संस्कारी हुनुहुँदो रहेछ हजुरहरू त।
कति आनन्द लाग्यो हजुरहरूले भेटेर कि सबै थकाइ हरायो।
ल नमस्कार। अघि त मैले नमस्कारै गरिनँ क्या अरे।
होइन, हजुरहरूले भेटेर सबै दुःख हरायो, म थकाइ हराएँ।
खुसी लागेछ, कति
होइन
हजुर।
खुसी लागेछ तपाईँहरूको हरेक संस्कारहरू होइन, बोलीचाली सबैले नमस्कार नमस्कार गर्नुहुँदो रहेछ, कति खुसी लाग्यो
है, हिजो कुनै
उहाँले अतिथिहरूलाई चाहिँ एकदमै गेस्टहरूलाई चाहिँ
साँच्चै
पत्रकारले कवितामा
सम्मान गर्नुहुने रहेछ क्या उहाँहरू।
यस्तो
हाल्दाखेरि
हो।
गर्नुहुँदो रहेछ, एकदम खुसी लागेको छ है,
यो कर्णाली
हजुर।
एकदम मनदेखि। ल
काठमाडौँले किन दुख्दैन भने मैले त्यो पोस्ट हेर्दै गर्दाखेरि म पनि त्यो ठाउँमा जान पाए कस्तो हुन्थ्यो होला भन्ने सोचेको थिएँ।
हजुर।
तर आज श्रद्धेय हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूको यो दृढताले गर्दाखेरि म पूर्वको मान्छे, मध्यपश्चिमाञ्चलको मान्छे, सुदूरपश्चिमको मान्छेले भेट्न पाउँदा अति गर्वान्वित छु।
दार्चुलामा कतिखेर जाने होला भन्दै थिएँ क्या, आज आइपुगेँ।
र यो सम्पूर्ण क्रेडिट मेरो श्रमपिता हर्क साम्पाङज्यूलाई जान्छ। यो दुःख हामी दुःख सम्झिँदैनौँ। तपाईँहरूको माझमा आएर नजन्मेको भए तपाईँहरूसित भेट हुन्थेन होला, होइन?
सायद हर्क साम्पाङ भन्ने मान्छे नजन्मिएको भए तपाईँ हामी चाहिँ भेट हुने पनि थिएन है। एकदम महान गर्नुपर्छ,
हो नि,
उहाँ महान हो, उहाँ महान हो।
भगवान मान्नुपर्छ हर्क साम्पाङलाई।
यदि उहाँले सुदूरपश्चिमको मान्छे रोएको सुन्नुहुन्छ भने भोलि उहाँले देश सुनेको रोएको देख्नेछ। यो दिन पक्का हर्क साम्पाङको हातमा यो देश सुम्पेर यो देशलाई सुदृढ र विकासोन्मुख बनाएर हामी चाहिँ देशको खुसी हेर्न चाहन्छौँ। तसर्थ पूर्वदेखि हामी पूर्वका मान्छेको मन दुखेर पश्चिममा आएको छौँ। अब तपाईँहरूलाई पनि हामी पूर्वको मान्छेको मन दुख्दाखेरि पश्चिमबाट पूर्व जाने हामी तपाईँहरूले चाहिँ व्यवस्था मिलाउनेछौँ। हामी पूर्व पश्चिम एक माला भएर यो देशलाई अगाडि बनाउने। आजका सम्मका नेताले जति भाषण गरे गरे, जति दुःख दिए दिए, भोट माग्न जसरी मागे मागे, त्यो फरक ठाउँमा छ, होइन?
ल फुलको थुङ्गा हुनुपर्छ।
अहिले जितेर गएको सरकारमा पनि हामी शुभकामना छौँ। तपाईँले यो पश्चिमको जनताले दुखेको मन तपाईँले हेर्नुहोस्, सिंहदरबारमा बसेर यो तपाईँले स्ट्यान्ड नगर्नुहोस्। यहीँबाट भन्न चाहन्छु म पूर्व प्रधानमन्त्री केपी ओलीज्यूलाई, तपाईँले लिम्पियाधुरा र कालापानीको नक्सा चुचे नक्सा त जोडिदिनु भयो, तर जनताको मनलाई तपाईँले जोड्न सक्नु भएन।
लिपुलेक हजुर।
तर श्रद्धेय श्रमपिता हर्क साम्पाङज्यूले आज जोड्ने कोसिस छ। उहाँको यो कार्य पूर्ण रूपमा सफल हुनेछ भन्दै उहाँप्रति हामी नमन गर्दै र यहाँको जनताप्रति नमन गर्दै पत्रकारज्यूलाई धन्यवाद दिँदै धन्यवाद भनेर हामी चाहिँ सम्पूर्ण श्रमदातालाई सम्झिन चाहन्छौँ।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
हामी पनि धेरै धेरै हजुरहरू धेरै खुसी छौँ हजुरहरू।
हामीलाई पनि खुसी लागेको छ हजुर देखेर, हामी पनि गर्वदेखि
ल
न त हामीले कहिले देखेको थियो र यस्तो हजुर आउनुभयो, त्यही हामी धेरै हाम्रो लागि भगवान् जस्तै हजुरहरू।
नै खुसी छौँ आज हामीहरू।
ल ठिक छ, तपाईँहरू।
कहिले हेरेको थिएन हाम्रो यहाँ, कसैले पनि हेरेको थिएन।
कस्तो खुसी लाग्यो क्या यो दिदीबहिनीसँग बसेर। ल जय माटो गरौँ, ल ल जय माटो, जय माटो, जय माटो, जय श्रम संस्कृति पार्टी, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय दार्चुला। ल धन्यवाद सबैजनालाई, कति खुसी लाग्यो। लभ you, लभ you, कति खुसी लाग्यो, कति
हामीलाई नि खुसी लागेको छ,
ल।
खुसी लाग्यो दिदीबहिनी।
हामी पनि धेरै खुसी छौँ। हजुरहरू आउनुभयो, पुग्नुभयो, हाम्रो लागि यति गरिदिनु भइरहेछ, हामी धेरै खुसी छौँ हृदयदेखि।
ल ल है, ल धन्यवाद हजुर। पर्सि अध्यक्षज्यू आउनुहुन्छ, अझै खुसी हुन्छ है।
हजुर हजुर,
हस् हस् ल हस्।
आजसम्म कसैले हेरेको थिएन, कहीँ आएको पनि थिएन हाम्रो गाउँठाउँ हेर्नलाई। हजुरहरू आउनुभयो, त्यही हामीलाई धेरै धेरै खुसी छ।
खानी।